गाइज, हामी चाहिँ अब बसमा बसिसक्यो, चिसापानी पिउन आँटेको होइन। दाजुवा खाना खाइदिनु लागिसक्यो। यो भनेको कस्तो भने कि हाम्रो प्राइभेट कार जस्तै हो। ल केटा गयो है, ल हस्, फोन गर्छु म पछि। आया हुन् ल, पठाइछु पठाइछु भान्जीलाई।
شايف عصافير ودماغي بتعمل.
गाइज, म चाहिँ तयार भइसक्यो बजार जानलाई। अनि यो पैसा चाहिँ कस्तो भनेपछि यो बिजुलीको बिल थियो कि हाम्रो पहिलादेखि नै लगभग 2-3 महिनाको नतिरेको। अनि भ्याट हाम्रो चाहिँ त्यति आउँदैन बिजुलीको बिल खास। त्यही त, अनि घर अलग अलग भइसक्यो त्यसै हुन्छ होइन, यो देला उ देला भनेर पर्खिँदा पर्खिँदै नदिएको हुनाले भ्याट स्याट हानेको थियो नि त। त्यो भएर टन्नै आएको थियो क्या योचोटि, 1000 क्रस भएको थियो। अनि त्यो भएर चाहिँ अहिले चाहिँ अनि भाउजूले पनि दिनुभयो, अनि हामीले पनि उठायो नि त। अनि दुइटै बराबर गर्ने भनेर भनेको थियो क्या पहिला। अनि पैसा थिएन कसैसँग पनि नै, अनि त्यो भएर हामीले दिएको थिएन नि त, भ्याट थियो। अनि त्यही भएर अहिले चाहिँ अब अहिले त खुल्दैन नि त खास त 8 बजिएको छ अहिले, अनि खुल्दैन। अनि ठ्याक्क अब म चाहिँ जान्छु यहाँदेखि बजार, कपाल काट्छु। अनि म चाहिँ फुपूकोमा छोडिदिन्छु, त्यहाँनिर हाम्रो फुपू छन्, अनि फुपूको हातमा छोडिदिन्छु। ठ्याक्क फुपूलाई अनि दिनुपर्छ, तिरिदिनु जसरी भयो नि भनेर भन्नुपर्छ। अनि त्यहाँ त्यति गरिदेला नि होइन, त्यति त गरिदेला नि, धेरै नगरे पनि होइन भन्ने सोच। अनि त्यो भएर फुपूहरूलाई भन्नु पर्ला। अनि आफू त घरमा हुने होइन होइन, अब आज हिँड्ने हो भनेर भन्नुपर्छ। अनि त्यसपछि गरिदिएपछि ठिकै छ, गरिदिनँ भनेपछि पछि आफ्नो ब्याङ्कमा अकाउन्टबाट हाल्नु पर्ला, नभएपछि अकाउन्टदेखि पनि हुन्छ हुन त अरे, तर यति हो यस्तो हुन्छ कि अकाउन्टदेखि हाल्दाखेरि चाहिँ त्यो थाहा हुँदैन नि त, मतलब कसरी हाल्छन् भन्ने मलाई थाहा छैन। नत्र बिजुलीको बिल त म आफै तिर्थेँ, ई सेवा खोलेको छैन नि त मेरो, ई सेवा म खोल्दैन। अब ई सेवा अनि पैसाको कारोबार के गर्ने होइन, अब 2-3 हजार रुपियाँ हुन्छ अकाउन्टमा, धेरै हुँदैन। बजार पुग्यो फाइनल्ली होइन, बजार पुग्यो। यहाँनिर कपाल काट्ने छन् एकजना माथिवाला थियो, तर माथि त्यहाँ के हो भन्दाखेरि ठ्याक्क म आउनु लागेको थिएँ, मैले फोन गरेँ नि त बिहान, फोन गरिसकेपछि फोनै नउठ्ने भयो। अनि त्यही भएर म चाहिँ खाली हो। ल मेरो कपाल काटिदियो त, मैले कपाल सपाल काटेँ फाइनल्ली। अनि हाम्रो छोटी नायक सर यता मेरो च्यानल सब्सक्राइब गर्दै होइन ठ्याक्क। अनि म चाहिँ अब जानुपर्छ र अब लुक चाहिँ फरक भयो होला। यो दाइलाई मैले भाइरल बनाइदिएँ भने फेसबुकमा, ऊ त्यहाँनिर बडैपुरको मासु काट्नेवाला हो यहाँनिर। अनि यस्तो थियो म पहिला, अहिले यस्तो भयो मा कपाल सपाल खुलेर। ल छोटो म गएँ है, ल अब म निस्किनुपर्छ फटाफट, घर गएर हरसर धुनु पऱ्यो, नुहाउनु पऱ्यो होइन, कपालै कपाल भयो यार। अनि त्यसपछि ठ्याक्क अनि तयार सयार हुनु पऱ्यो, अनि लुगासुगा तयार गर्नु पऱ्यो, घाम लागेको छ हल्का फुल्का। अनि त्यो घाम, अनि घाममा चाहिँ टक्कसँगले अब तयारी लुगासुगा तयार गरेर अनि त्यसपछि अनि हिँडिहाल्नुपर्छ नि त। अनि साढे 2 बजीतिर, 1 बजे घरबाट हिँड्ने हो, 2 बजे गाडी आउँछ। अनि त्यसपछि ठ्याक्क बसेर टाप। अहिले चाहिँ म नुहाएर चाहिँ यहाँ स्टुडियोभित्र बसेको छु होइन। ल त यो ल कपडाहरू ब्यागहरू होइन यत्तिकै छ, ए यत्तिकै छ होइन यो जानलाई। अनि यो चाहिँ अब यो मेरो भयो पावर ब्याङ्क, अनि यो के भन्छ त्यसपछि यो पेन ड्राइभहरू यताउति यान त्यान हाल्ने ब्याग चाहिँ यो भइहाल्यो होइन, किनकि पेन ड्राइभ यो पनि चाहिन्छ होइन। यो चाहिँ मेरो फेभरेट हो नि त, यो त म बोकिरहेको छु। दुईवटा तिनवटा पेन ड्राइभ छ, अनि तिनवटा पेन ड्राइभ छ, त्यसपछि एउटा मेमोरी छ। अनि पर्समा चाहिँ पैसा नहोला सायद, पर्समा पैसै छैन यार, कहाँ पैसा हुनु, यति हो मसँग भनेको। अस्ति लुकाएर राखेको थिएँ त्यही 500 रुपियाँ मात्रै चाहिँ, 500 रुपियाँ मात्रै हो। फाइनल्ली 1 बजेर 55 मिनट भयो। अनि म चाहिँ अब निस्किन आँटेको, घर कोही हुनुहुन्न होइन, घाँस काट्न जानुभएको छ सबैजना चाहिँ। त्यही त हो नि, घर गाउँघरतिर त्यस्तै त होइन भाँडा। अनि सिर्फ घरमा भनेको एउटा छोरो मात्रै छ होइन, छोरो ल भिडियो कल गर्दै गर्दै नेट छँदैछ होइन केटा। अनि म चाहिँ गएँ भ्लग स्लग टक्कसँग हेरिहाल्ने होइन के कस्तो छ होइन। ल जिउ गर भाग्ने बानी भएपछि जिउ मोबाइल चाहिँ जिम्मालाई दिइदिन्छु है ल। अनि मेरो भनेको दुईवटा ब्याग छ होइन, अलरेडी दुईवटा ब्याग छ, एउटा यो कालो ब्याग छ, अनि त्यसपछि यो अनि ल्यापटपवाला ब्याग त मेरो अलरेडी हुन्छ जहाँ गएँ नि होइन। अनि त्यही भएर आज कपाल सपाल काटेको हुनाले कि अर्को अर्कै देखिरहेको छ होला होइन, किनकि म कपाल त अब पाल्ने भन्ने सोच्थेँ होइन, तर के गर्नु त काट काट भनेर गर्न लागेँ। अनि त्यसपछि मैले काट्नु परिहाल्यो बाध्यताले नि। म चाहिँ अघि बजार आएर बसेर नास्ता सास्ता गरेर अनि बसेर, खास भनेको 2 बजेको टिकट हो, 2 बजे चाहिँ यहाँ 3 3:30 भइसक्यो, 3:30 भएर अब 4 बज्छ, आधा घन्टा मात्रै छ होइन। अनि त्यसपछि अब आज अब त्यही हो, 5 3 4 4 4:30 बजीसम्म लगभग, या 4 बजे या 4:30 बजे हिँड्छु होला यहाँदेखि होइन। अनि हाम्रो दोस्त यता छ, ल हेर यता आयो, अस्ति भाइरल भइसकेको छ, अझ भाइरल भइदिए। केटाहरू भोलिदेखि कलेज जान लाग्यो, म घुम्न जान लाग्यो, म चुतिया हुँ मान्छे। अनि के छैन, म पनि अब लगभग एक हप्ता बस्छु होला उतातिर। अनि एक हप्ता बसिसकेपछि अनि ठ्याक्कै उहाँदेखि आइसकेपछि म पनि जोइन गर्ने हो। त्यही हो, अहिले केटाहरू अब त्यस्तै छ होइन। अनि के अरे त्यो, अनि त ऊ म त किन भर्याउला फर्म भन्ने सोचेको थिएँ यार। जे भयो नि अनि उति हो, अनि उत्रो महिना पढायो के के पायो त्यही। अब नेपाली नेपालीको अब बढाउन सकिन्छ कि जस्तो लागिरहेछ हेर।
आफूले कसिलो
अरू
उल्टा उल्टा फर्म भरे अब
किन ल ल अब केटाहरू यता यता दिपेन्द्र दोस्त हाम्रो, अनि उता अर्को दोस्त, उसँग त मैले इन्ट्रोडक्सन गराइसकेँ कलेजमा होइन। अनि अझै अब गाडी चाहिँ हाम्रो नाइट गाडी चाहिँ आइसक्यो, गाडी आइसक्यो। अब म चाहिँ जानुपर्ने हुन्छ भान्जीलाई लिन, अस्ति भान्जी आएको। अनि हामी चाहिँ निस्किनु पर्ने हुन्छ। ल गाडी आयो, गाडी चाहिँ आयो, यही हो जस्तो लाग्यो है, यही हो यही हो यही हो हो कि यही हो जस्तो लागेको छ, यही हुनसक्छ सायद। ल आऊ यता, ल केटा गयो है, ल हस् फोन गर्छु म पछि आया हुन्। ल पठाइछु पठाइछु भान्जीलाई। गाइज हामी चाहिँ अब बसमा बसिसक्यो, चिसापानी पुग्न आँटेको होइन। दिजुमा खाना खाइदिनु लागिसक्यो। यो भनेको कस्तो भने कि हाम्रो प्राइभेट कार जस्तै हो, सबै मान्छे बसेको छन्। अनि यहाँ दिजु मैले खाइसकेँ, ठ्याक्क मैले चाहिँ फोटो पोस्ट गरिरहेको थिएँ, त्यो भएर चाहिँ गरेन। अनि दिजु खाइदिनु लागिसक्यो। अनि हामी चाहिँ अब त्यही हो, टिकट करस सरी लक्की करस भएर चाहिँ
लास्टमा खुर्सानी आयो।
अनि त्यसपछि अब चाहिँ चिसापानी पुग्न आँटेको, चिसापानी अझ छ अब लगभग 10 किलोमिटर जति होला अब यहाँदेखि होइन, त्यति पनि नहोला सायद होइन, त्यति होला लगभग त्यति होला। अनि
अहिले नाइ भनेको भर्खर खान्छ लुगा।
त्यो बसेको अब हात नधुने भएर मैले चाहिँ रुमालमै पुछिरहेको छु, के गर्ने होइन, के न के त जुगाड लाउनु पऱ्यो। अनि त्यो भएर साथी हामी यहाँ देखाएको।
मलाई नै उल्टा।
अहिले चाहिँ 12 बजेर 50 मिनट भयो। हाम्रो हालत यस्तो छ, निन्द्रा नलागेर पानी आएर होइन, बाहिर त पानी आएर खतम छ, यतातिर त पानी पर्या परे। अनि त्यही हो, दुईजनाको सिट चारजनाले कब्जा गरेर बसेको त्यस्तो हुनुपर्छ। एकजना दाइ त कट्टामाथि सुत्यो, अनि त्यहाँ स्टाफ, गाडीको स्टाफ दाइ त्यो गर्दै अब यस्तो होइन। अब भोलि लगभग 12-1 बजीतिर पुगिन्छ होला काठमाडौँ। अब अहिले त कहाँ हो खै, कहाँ हो कहाँ हो, अब अहिले त थाहै भएन, राति दिउँसो पनि थाहा हुँदैन, दिउँसो भयो भने थाहा हुँदैन, अब अहिले त झन् के थाहा हुन्छ होइन। त्यही भएर पानी एकदम आइरह। अनि पानीमा खै आज बाघ दिवस हो कि के दिवस हो, राष्ट्रिय बाघ दिवस होला सायद। सब मान्छे।
चाहिँ यो राति 12 बजे, 1 बज्न आँट्यो यो राति। अहिलेसम्म नि रोडमै भिजी भिजी बसिरहेको मान्छे खतरा खाने यतातिर त। यस्तै हो। अब यो भ्लगलाई चाहिँ यतै व्यवस्था गरिदिउँ। नेक्स्ट भ्लग चाहिँ भोलिदेखि आउँछ, अब वेट गरिदिनु होला होइन। अब त्यही तर चाहिँ रुममा बस्छु भनेपछि अब रुमतिर अब नेट सेट हुन्छ, अनि त्यसपछि ठ्याक्क अपलोड गर्न पाइने हो। राति अब एडिटिङ भन्ने कुरा त हुँदैन। अब यस्तै हो, अब कहाँ हुने, त्यो भएर चाहिँ सब म्यानेज गरिदिनु होला। नेक्स्ट भ्लग अब आउँदै गर्छ होइन, त्यसलाई नि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला सबैहरूलाई। Thanks for the watching.